नरसंहार भएको भनिएको छ नि त।
अरे छोड्नुहोस् न, नेतृत्व फेतृत्व नेतृत्व भइरहन्छ, नेतृत्व रहन्छ, भोलि त्यो भित्र गइहाल्छ के।
वीरगन्जमा तपाईँलाई ताकेर टाउकोमा गोली हानेर मारेकै हो।
अब त्यो त उद्देश्य त मार्ने उद्देश्य नै थियो। त्यो जुन तरिकाले आक्रमण भयो त्यो त उद्देश्य मार्ने नै थियो। त्यो त बाँसको फट्टाले चाहिँ आक्रमण गर्नु, पुलिस चाहिँ लाठीले पो गर्नुपर्छ त, बाँसको त्यो फट्टा हुन्छ नि त्यसले गरेको थियो। सरकार हमारा शासन तुम्हारा भने जस्तै भएको। आशामा दुनियाँ टिकेको छ, उसले गर्छु भने भनेको छ, त्यसैले ठिकै छ गर, गरेन भने त दबाई त छँदैछ नि, दबाई त गर्न आउँछ नि।
दबाई भनेको।
केपीओलीले पनि त त्यो बञ्चरेले टाउको काटे आन्दोलन गरे होइन। रेशम चौधरीलाई अपराधी मान्यो भने यहाँ कोही बाँकी रहँदैन के। जति आन्दोलन गर्नेहरू छ नि विगतमा सबै आफूलाई अपराधी ठान्नु पर्यो नि त। देशको मन्त्री प्रधानमन्त्री हुने त त्यो थारूको बच्चाले आफ्नो अधिकारको लागि आन्दोलन गर्दाखेरि अपराधी हुने र जेलमा बस्नुपर्ने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। आज हामी एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। पछिल्लो समय नेपाल सङ्घीयतामा गएको भने पनि सङ्घीयता प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै जानकारहरूले आफ्नो चित्त दुखाउँदै आइरहेका छन् भने सरकारले सङ्घीयतालाई कसरी लिइरहेको छ भन्ने विषयमा पनि अहिले निकै ठुलो बहस चलिरहेको छ। विशेष गरी मधेस आन्दोलनबाट नेपालमा सङ्घीयता स्थापित भएको हो, त्यसैले पनि मधेसबाट राजनीति गर्ने केन्द्रीय तहका नेताहरूको बुझाइ के छ, खास सङ्घको सरकारले प्रदेश सरकार र स्थानीय तहसँग कुन किसिमले समन्वय गरिरहेको छ, त्यो सँगसँगै पछिल्लो समय संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, यी लगायतका विषयमा आज हामी विशेष गरी छलफल गर्नेछौँ। मसँग छलफल गर्नको लागि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपाल राजपाका संयोजक माननीय सांसद राजेन्द्र महतो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माननीयज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू सङ्घीयताको लागि त्यत्रो लड्नु भएको, अब यो सङ्घीयताकै प्रसङ्गबाट यो कुराकानीको सुरुवात गरौँ। खास अहिले सङ्घीयता जुन ढर्रामा जसरी जुन गतिमा चलिराखेको छ, तपाईँ व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ?
हिमाल पहाड तराई मधेसको जनता, जो पहिचानवादी जनता, जनजाति, हिमाल पहाडका जनजाति, मधेसका मधेसी, थारू लगायतका जनता जसलाई सङ्घीयता चाहियो त्यो अनुसार प्रान्तै बनाइदिएन। अब यस्तो बनायो कि अब त्यो एउटा पहिलेदेखि एउटा नस्लवादी चिन्तन र सोच भएको शासन नेपालमा थियो, त्यही शासनलाई निरन्तरता दिने गरी चाहिँ संरचना निर्माण गर्यो। एउटा त त्यो त्यसबाट सन्तुष्टि हुने कुरै भएन र त्यसको लागि चाहिँ अहिले पनि सङ्घर्ष भइरहेको छ कि होइन यो प्रान्तको सीमा सङ्ख्या र नाम जनताको माग अनुसार हुनु पर्यो, जनताको माग अनुसार परिवर्तन हुनु पर्यो, संविधानमा जुन व्यवस्था सात प्रतिशत गरियो त्यसमा परिवर्तन हुनुपर्छ भने अहिले पनि आवाज उठिरहेको छ। एउटा त त्यहाँ असन्तुष्टि, अर्को चाहिँ अधिकारको सवाल हो। अधिकार प्रान्त दिएपछि त्यसलाई अधिकार पनि चाहियो नि त, खालि नाउँ मात्रको सरकार थोरै माग्या हो प्रान्तीय सरकार। अब त्यो सरकार काम न काजको सरकार भइगएको छ के। अब त्यो सरकारको अधिकार छैन, कर्मचारी छैन, बजेट छैन, नियम छैन, कानुन छैन, केही पनि न। त्यो सङ्घीयतामा त हामी के भनेको थियौँ भने आफ्नो शासन आफ्नो प्रशासनको लागि सङ्घीयता माग्यौँ। यो काठमाडौँ धाइराख्नु पर्दैन, आफ्नो प्रान्तमा चाहिँ आफ्नो प्रान्तीय सरकारले सबै थोक चाहिँ सम्बोधन हुन्छ, त्यो प्रयोजनको लागि माग्यौँ। र त्यो गर्दाखेरि हाम्रो त कल्पना के थियो भने तीनवटा अधिकार केन्द्रीय सरकारले, सङ्घीय सरकारले प्रयोग गर्नुपर्छ, प्रान्तीय सरकारमा त्यो अधिकार जानै सक्दैन। त्यो तीनवटा अधिकार बाहेक बाँकी अधिकार प्रान्तीय सरकारलाई दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो तीनवटा मुख्य अधिकार भनेको यो एउटा देशको सुरक्षाको विषय जो राष्ट्रिय सुरक्षाका सवाल केन्द्रीय सरकारको जिम्मामा हुनुपर्छ। मौद्रिक नीति, आर्थिक नीति भन्ने यो भनेको त पैसा, करेन्सी, पैसा छाप्ने अधिकार केन्द्रीय सरकारको हुन्छ, त्यो प्रान्तले पाउनै सक्दैन। र देशको विदेश कूटनैतिक विदेशिक नीति, परराष्ट्र नीति यो देशको हुन्छ, प्रान्तको हुन सक्दैन।
अरू सबै प्रान्तले आफू खुसी बनाउन पाउनुपर्छ भन्ने कुरो।
भनाइको बाँकी अधिकारहरू प्रान्तलाई दिनु पर्थ्यो। तर त्यो अनुसार केही
अनि खै त आखिर त्यस्तो त देखिएन। तपाईँको केपी ओली, पछिल्लो समय प्रचण्ड, शेरबहादुर देउबा पनि सङ्घीयताका पक्षधरै हो भन्छन्। तपाईँहरू आफूले आफैलाई जननी भने पनि उनीहरूले पनि आफूलाई जननी भन्न कम राखेका त छैनन्।
अब यो होइन, ठिकै छ।
तर परिस्थिति कस्तो देखिएको छ भने फाइदा त फेरि चित्रबहादुर केसीलाई पुग्ला जस्तो छ नि। अब
होइन, चित्रबहादुर केसीजीलाई फाइदा पुर्याउने त त्यही सङ्घीयता नचाहनेहरूले फाइदा पुर्याइदिने होला होइन। मुखमा राम राम बगलमा छुरी। अब सङ्घीयता दिलले चाहेको होइन, मजबुरी बाध्यता अनुसार मानेको, स्वीकार गरेको, दिएको, तर मनमनै चाहिँ यो संहिता असफल भइजाओस् कि भन्ने चाहना राख्ने नेताहरू पार्टीहरू भए त मलाई केही भन्नु छैन। तर
अनि तपाईँहरूले त्यस्तैलाई समर्थन गरिदिनुहुन्छ, केही भन्नु छैन पनि भन्नुहुन्छ फेरि।
होइन, अब त्यसमा के छ भने समर्थन त अब त्यही सुधारकै लागि समर्थन गरे हो, संशोधनकै लागि समर्थन गरे हो। अब यो दुई तिहाईको सरकारले गर्ला कि भनेर समर्थन गरे होइन। यो संहिताकै मामलामा पनि सीमाङ्कनदेखि लिएर तपाईँको अधिकारका सवालसम्म को कुरा चाहिँ आखिर पाउने त संविधानबाट हो, पाउने त केन्द्रीय सरकारबाट हो। त त्यसैले समर्थन गरे हो कि यो गर भनेर त्यो शर्तमा गरे हो, गर्छु भनेर भनेकै पनि हो। हेरौँ के गर्छ।
तर देखिएको कस्तो भन्दाखेरि जनताले चुनेका मुख्यमन्त्रीहरू छन् नि सबै सातै प्रदेशमा, बाहिर जनताले देख्दाखेरि चाहिँ परिवेश कस्तो देखिन्छ भन्दाखेरि मुख्यमन्त्री भर्सेस प्रधानमन्त्री, यस्तै छ परिस्थिति।
भर्सेस त नभनौँ, तर प्रान्तको लागि प्रमुख भनेको मुख्यमन्त्री हुनुपर्ने र देशको लागि प्रमुख भनेको प्रधानमन्त्री हुनुपर्ने। केन्द्रको लागि अधिकार सम्पन्न प्रधानमन्त्री, प्रदेशको लागि त मुख्यमन्त्री नै हुनुपर्ने हो। त्यो अनुसारको अधिकार सम्पन्न त हुनु पर्यो, भर्सेस त हुनै सकेको छैन नि त। प्रदेश सरकारलाई त खोइ अधिकार सम्पन्न बनाएको त, प्रदेशको मुख्यमन्त्री खोइ अधिकार सम्पन्न बनेको त। आफ्नो प्रशासन, आफ्नो शासन, आफ्नो प्रशासनको लागि पुलिस प्रशासन आफ्नो छैन, आफ्नो त्यो भनौँ अहिले पनि सिडिओलाई शक्तिशाली बनाउने भनिरहेछ त्यो जिल्ला जिल्लामा। भनेपछि के भन्छ भने सरकार हमारा शासन तुम्हारा भने जस्तै भएको, सरकार चाहिँ त्यो प्रान्तको हुन्छ तर शासन चाहिँ केन्द्रको हुन्छ, त त्यो हुँदै हुँदैन नि।
तपाईँहरूले परिकल्पना गरेको सङ्घीयता यही हो त? त्यसो भए
होइन होइन, त्यसैले भने यो होइन, यो चाहिँ गलत हो, यो सङ्घीयतालाई कतै न कतै असफल गर्ने प्रयास हो। के छ भने हेर्नुहोस्, सङ्घीयताले केही परिवर्तन देखाएन भने जनतालाई ल यो सङ्घीयता किन चाहियो, यस्तो सङ्घीयता थोरै माग्या हो, यो चाहिँदैन, काम न काजको भनेर भन्न थाल्यो भने त्यो सङ्घीयता असफल हुँदैन।
निराशा भनेको सङ्घीयता धरापमा छ अब।
होइन, धरापमा त छैन, धरापमा छ भनेर भन्नु हुँदैन, तर यस्तै गतिविधि रह्यो भने सङ्घीयताप्रति जनताको वितृष्णा पैदा गराउन सक्छ, सङ्घीयता विरोधीहरूले त्यसको लाभ उठाउन सक्छ। तपाईँले भने जस्तै चित्रबहादुर केसी जस्ता मानसिकता बोक्नेले
होइन, चित्रबहादुर केसीले त हामीसँग गफ गर्दा पनि के भन्नुहुन्छ भन्दाखेरि स्थानीय तहलाई थप बलियो बनाइदिए हुन्छ, थप अधिकार दिउँ, यो प्रदेश सरकार, प्रदेशका सांसद, प्रदेशका मन्त्री यिनीहरू काम छैनन्, यो हाम्रो देशको लागि सुइटेबल पनि छैन, हाम्रो देशले धान्न पनि सक्दैन भन्ने उनको तर्क हुन्छ। यसो हेर्दाखेरि यो बिचको जति समय रह्यो प्रदेश सरकार गठन भइसकेपछि र मुलुक सङ्घीयतामा गइसकेपछि ठ्याक्कै त्यस्तै त्यस्तै देखिएको छ। यो प्रदेश सरकार काम रहेनछ कि जस्तो लाग्ने कि
अब त्यस्तो जस्तो देखिएको, यसै त्यही त सुधार चाहियो,
देखिएको हो कि त्यस्तो बनाइदिया हो?
बनाइदिएको हो। के छ भने अहिले पनि यो मुलुकको जनताले जुन खोज्यो त्यो अनुसार त भएको छैन नि। यो त यत्रो लामो लामो आन्दोलन भयो, ठुल्ठुलो आन्दोलन भयो, त आन्दोलनको एजेन्डा पूर्ण रूपले कारण भएको छैन नि त। फ्रेमवर्क हामीले पायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्क पायौँ, यो ठुलो उपलब्धि हो। तर त्यो फ्रेमवर्कभित्रका विषयवस्तु त मिलेकै छैन नि त। अहिले यो नेपाल सबै नेपालीको हो र त्यो अनुसारको सबै व्यवस्था गर्नुपर्ने त्यो हुन सकेको छैन नि। अहिले पनि त कतै न कतै नस्लवादी चिन्तन र सोच त हाबी छ नि। अहिले पनि एउटैले गरौँ एउटैले खाउँ एउटै त्यो हिसाबले चलिरहेको छ नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीमा त्यो सोच अझै छ?
प्रधानमन्त्री केपी शर्मा ओली प्रवृत्ति हो, मतलब के भन्छ ऊ व्यक्तिलाई भन्ने कि त्यो प्रवृत्ति हो के?
अहिले त सबै उनैको त छ नि, दुई तिहाईको सरकार छ, त्यत्रो ठुलो पार्टी छ, अब सबै प्रदेशमा तपाईँको प्रदेश बाहेक अरू सबै प्रदेशमा उनकै सरकार छ भनेपछि त प्रवृत्ति व्यक्ति यसमा कुन फरक कुरो भयो र?
त्यही त हो, प्रवृत्ति बिल्कुल नै फरक पर्छ। कुनै व्यक्तिले फरक पर्दैन, तर प्रवृत्ति हाबी भयो भने त्यो चाहिँ असर गर्दो रहेछ। व्यक्तिलाई त ठिक पार्न सकिन्छ, प्रवृत्ति भयो भने त्यो प्रवृत्ति सबैमा धेरै मान्छेमा हुन्छ नि त। त्यसैले त्यो प्रवृत्ति ठिक, नस्लवादी चिन्तन सोच ठिक होइन। यो चाहिँ यो मुलुक सबैको हो, यो हिमाल पहाड तराई मधेसमा बस्ने सबै जात जनजाति वर्ग समुदाय सबैको मुलुक हो, सबैको पहिचान सबैको अधिकार स्थापित गर्नुपर्छ। यो बहुल राष्ट्रियता राज्य हो के, बहुल राष्ट्रिय राज्य, बहुल राष्ट्रिय राज्य भनेको मल्टिनेसनल चाहिँ यहाँ छ, यहाँ इथनिक ग्रुपहरू छन्, सबैले पहिचान र मान्यता र प्रतित्व त्यो हुने गरी चाहिँ हामीले गर्न सकेन के। त त्यो छ, फ्रस्ट्रेसन छ पिपुलमा। त्यो पनि मलाई लाग्छ त एउटा राष्ट्रिय आन्दोलनकै आवश्यकता हो। अब त छुटाछुटी आन्दोलन पनि गर्नु जरुरी छैन। हामी छुट्टै मधेस आन्दोलन गरेका थियौँ, हेर्नुहोस्, थारूले छुट्टै गरेको थियो, पहाडका जनजातिहरूले छुट्टै गरेको थियो। अब त हामीले के लाग्न लागिसक्यो, सबै मिलेर एउटा आन्दोलन गर्नुपर्छ के, राष्ट्रिय आन्दोलन गर्नुपर्छ। नत्र यो छुट्टाछुट्टी गऱ्यो भने डिभाइड एन्ड रुल हुँदो रहेछ के। यो कमजोर पारेर अनि केही कसैको केही नसुन्ने र यो चाहिँ कहिलेसम्म यो लडाइँ झगडा जारी राख्ने। अब यसलाई टुङ्गाउनु पर्यो। यो चाहिँ यो अधिकारका सवाल, पहिचानका सवालहरू जुन छ नि यो मुलुकमा, यसलाई टुङ्गाउनु पर्यो। टुङ्गाउनलाई सबै मिलेर एउटा राष्ट्रिय आन्दोलनको स्वरूप दिनु पर्यो। एउटा राष्ट्रिय आन्दोलन गरेर यसलाई समाप्त गर्नु पर्यो, यसलाई निष्कर्षमा पुर्याउनु पर्यो र मुलुकलाई आर्थिक योजना प्रवेश गराउनु पर्यो। किनभने गरिबीबाट जनतालाई मुक्ति दिलाउनु छ।
तपाईँहरू यसो भन्दै हुनुहुन्छ, तर जसले सत्ताको बागडोर समातेको छ उनीहरूको भनाइ चाहिँ सबै कुरा सम्पन्न भयो, सबैले आफ्नो अधिकार पाइसके, अब त मुलुक आर्थिक समृद्धिमा जान पर्यो, अब कहाँ अड्केर बस्या भन्छन् उनीहरू त।
ए चाहिने नचाहिने, अस्ति पार्लियामेन्टमा पनि भनेको थिएँ नि त, सब ठिकठाक, कहाँ ठिकठाक भइसक्यो? केही ठिकठाक भएको छैन। ठिकठाक भएन, त्यो ठिकठाक भएकै छैन। त्यसैले के भन्छ भने यो जुन बाँकी सवालहरू छन्, बाँकी जुन कामहरू छन् मुलुकले गर्नुपर्ने, राज्यले गर्नुपर्ने, त्यो कामहरू हामी मिलेर गर्नुपर्छ। त्यसको लागि मैले भने नि, यसलाई एउटा राष्ट्रिय आन्दोलनको स्वरूप हामी सिर्जना गर्नुपर्छ, सबै मिल्नुपर्छ। मिलेर यो जति जे जे काम बाँकी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रका फ्रेमवर्कभित्र बसेर अनि सबै भित्रका जुन किन्तु परन्तुहरू छन् त्यसलाई ठिक पार्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। र यो नेपाल सबै नेपाली जनताको हो, सबै नेपाली जनता मिलेर नेपाल बनाउनुपर्छ। त्यो भावना जगाउने हो। त्यो भावना जगाउनलाई उसलाई अधिकार सम्पन्न बनाउन जरुरी छ के। हिमाल पहाड तराई मधेसका सबै वर्ग समुदाय जातिको जनतालाई अधिकार सम्पन्न बनायो भने यो हाम्रो नेपाल, हामी नेपाली, त्यो भावना त्यो चाहिँ जागृत हुन्छ र राष्ट्रवादको भावना त्यहाँबाट जागृत हुने हो के। अनि
अब तराई पहाड मधेसका सबैलाई समेटेर तपाईँहरूले आन्दोलन गर्नु भएन भने त काम पनि छैन नि। राजपा मात्रै गएर आन्दोलन गरेर त सरकारलाई हुनेवाला केही छैन।
बिल्कुल बिल्कुल त्यही भने मैले, त्यो अब छुट्टा छुट्टी आन्दोलन गर्नु जरुरी छैन। अब हामी सबै मिल्नुपर्छ, राष्ट्रिय सङ्गठनको निर्माण गर्ने, राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्छ, त्यो हिसाबको मोर्चाबन्दी गर्नु।
त कहिलेबाट गर्नुहुन्छ?
हामी त्यो त्यसमा त तयारीमा लागेका छौँ हामी।
सरकारलाई समर्थन दिएरै गर्नुहुन्छ कि समर्थन फिर्ता लिएर गर्नुहुन्छ?
होइन, सरकारको समर्थन त आफ्नो ठाउँमा छ, सरकारको समर्थन त छँदैछ। सरकारले केही गर्ला कि भनेर अस्ति हाम्रो जनताबाट निर्वाचित सांसद रेशम चौधरीको शपथ ग्रहण गरायो, जनताको भावनालाई सम्मान गरियो, लोकतन्त्रलाई सम्मान गरियो, त्यसको लागि त्यसलाई हामी सकारात्मक रूपमै लिएका छौँ। तर अहिले पनि एउटा पार्टीका मूल्य मान्यता हो नि, मुद्दा फिर्ता अहिले लक्ष्मण थारू लगायत दर्जनौँ जेलमा छ, रेशम चौधरी स्वयं जेलमा छ होइन। एउटा आन्दोलनकारीलाई जेलमा राख्न त कहिलेसम्म राख्ने हो? म अघि रोस्टमबाट भनेको थिएँ संसदको कि आन्दोलनकारीलाई, एउटा आन्दोलनकारी अपराधी मान्ने, अर्को आन्दोलनकारीबाट ऊ भएर हिँड्ने त्यो त हुँदैन नि। आन्दोलन त आन्दोलन हो।
यो कसलाई प्रचण्डलाई लक्षित गरेर भन्नुभयो?
म होइन, प्रचण्डलाई त भनेकै हो, त्यो केपी ओलीलाई पनि भन्यो, केपी ओलीले पनि त त्यो बन्चरोले टाउको काटे आन्दोलन गरे होइन, गरे हो कि होइन? त्यो कङ्ग्रेसले गरे हो कि होइन? काङ्ग्रेसले पनि के के आन्दोलन गरे नि, हतियार बन्दै आन्दोलन गरेको थियो नि काङ्ग्रेसले पनि। त्यो मुलुकमा आन्दोलन कसले गरेको छैन? सबैले आन्दोलन गरे। अनि सबै आन्दोलन गर्दाखेरि सबै यो मुलुकको एकदम पुरा क्रान्तिकारी हुने, देशको मन्त्री प्रधानमन्त्री हुने, त त्यो थारूको बच्चाले आफ्नो अधिकारको लागि आन्दोलन गर्दाखेरि अपराधी हुने र जेलमा बस्नुपर्ने सांसद भएर, त्यो हुँदैन के। यो हुनै सक्दैन। यो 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 अनर्थ हो, यो अनर्थै हो, यो अनर्थ गर्नु हुँदैन।
तपाईँले संसदमा त्यत्रो चर्को स्वरमा बोलिदिनु भएको थियो, बल्ल बल्ल शपथ ग्रहण भयो। अझै संसदभित्र प्रवेश गर्न त उनले पाएका छैनन्, अझै अपराधीकै रूपमा थुनिराखेको छ।
बाँकी काम गर्नुपर्छ। अपराधीको रूपमा रेशम चौधरीलाई अपराधी मान्यो भने यहाँ कोही बाँकी रहँदैन के। जति आन्दोलन गर्नेहरू छ नि विगतमा, सबै आफूलाई अपराधी ठान्नु पर्यो नि त। त्यसरी खालि एकजनालाई अपराधी भनेर त्यो थारूलाई, त्यो मधेसीलाई अपराधी भन्ने अनि आफू चाहिँ जोगिने, त्यो सबै काङ्ग्रेस कम्युनिस्टहरू जति आन्दोलन गरेको छ सबै अपराधीको लाइनमा उभिनुपर्छ नि त।
तर उनको नेतृत्वमा त्यत्रो नरसंहार भएको भनिएको छ नि त।
यसरी अरे छोड्नुहोस् न, नेतृत्व फेतृत्व नेतृत्व भइरहन्छ, नेतृत्व रहन्छ, भोलि त्यो भित्र गइहाल्छ के। त एकै खालको थोरै शासन हुन्छ, एकै खालको थोरै जनता शक्तिशाली न हो, जनताले सबक सिकाउँदो रहेछ के। जनता त हेरिरहेको हुन्छ नि, अन्याय शासकहरूले जब अन्याय सुरु गर्छ अनि जनताले त्यसलाई तह लाउँछ के। तपाईँ हेर्नुहोस्, ठुल्ठुलो शक्तिशाली शासकहरू त्यो अत्याचार गरेपछि चार दिवारीमा गएर तुनिनुपर्छ र जनताले त्यसलाई ठुलोभन्दा ठुलो दण्डित चाहिँ गरेको छ। त्यसैले चाहिँ एउटा मुलुकमा दुई रङको व्यवहार हुनै सक्दैन, गर्दै।
अब रेशमलाल चौधरी कहिले संसद प्रवेश गर्नुहुन्छ त? संसद बैठकमा पनि त उहाँको सहभागिता हुनुपर्ने होला, त्यत्रो जनताले चुनेको मान्छे।
मलाई लाग्छ, बिल्कुल मलाई लाग्छ चाँडैभन्दा चाँडै सरकारले मुद्दाहरू फिर्ता गरेर आन्दोलनकारीलाई रिहाई गर्छ र न्याय पाउँछ जनता।
मान्यज्यूलाई थाहा छैन, सर्वोच्चले रोकिदिएको छ त्यो।
अब त्यो सरकारको दायित्व हो। अब कसरी अब त्यो 10,000 मान्छे 20,000 मान्छे माओवादीको लडाइँमा मार्दाखेरि कसरी मेन स्ट्रिममा ल्यायो? त्यो सरकारले प्रक्रिया अपनाउने हो के? सरकारले मुद्दा फिर्ताका प्रक्रिया कसरी हुन्छ सरकारले गर्ने हो, हामीले गर्ने हो र हामीले भन्ने हो सरकारले गर्नुपर्छ। त्यो तरिकाहरू विगतमा कसरी भयो त? विगतमा सबै आन्दोलनकारीहरूलाई कसरी ल्याइयो त मेन स्ट्रिममा? त्यो राज्यको दायित्व हो, सरकारको दायित्व हो, त्यो बाटो चाहिँ सरकारले अख्तियार गर्नुपर्छ।
अब सरकारले नगरे पनि तपाईँहरू बाहिर निस्किँदाखेरि उनलाई खासै समस्या छैन नि त, किन गर्थ्यो त? बाध्यकारी छैन सरकार, अहिले आफ्नो स्पष्ट बहुमत छ, तपाईँहरूले गरिदिँदाखेरि उसलाई 2/3 पुगेको छ। पछिल्ला वक्तव्यबाजी हेर्नुहुन्छ नि, सरकार कहीँ पनि चुकेको छैन, मैले सबै राम्रो मात्रै गरेको छु भनेको छ।
अब के छ भने म अस्ति भनेको थिएँ, लहरो तान्दा पहरो जान्छ भनेर भनेको थिएँ। कुनै चिजको सीमा हुन्छ के? एउटा सीमासम्म जनता बर्दास्त गर्छ, सीमा नाघ्यो कि जनता बर्दास्त गर्दैन र त्यति बेला मर्ता क्या नहीं कर्ताको अवस्थामा पुग्छ र सबै शक्ति, सबै यो संसदको शक्ति धाराशायी हुन्छ के? सबै यो चाहिँ अत्याचार गर्ने, अन्याय गर्ने, विभेद गर्ने, जहाँ मतलब दिन दहाडे चाहिँ यो विभेद यस्तो चल्नै सक्दैन के, यो हुनै सक्दैन।
के ओली सरकार विरुद्ध अब आन्दोलन सुरु हुन्छ?
होइन, ओली म यो मानसिकताको विरुद्धमा आन्दोलन हुन्छ के, यो मानसिकताबाट प्रेरित हुनेको विरुद्ध, यो मानसिकता काङ्ग्रेस कम्युनिस्ट कहाँ कहाँ छ सबैको विरुद्धमा आन्दोलन हुन्छ के। यो चाहिँ परिवर्तन चाहने, न्याय चाहने जनताले यस्तो मानसिकता राख्नेको विरुद्धमा आन्दोलन गर्छ।
संविधान संशोधनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय तपाईँहरूलाई 10 दिनको समय दिएको थिए क्यारे, त्यो पनि घर्किसकेको छ। अब तपाईँ संयोजक पनि हुनुहुन्छ पार्टीको, संविधान संशोधन गर्नुपर्छ भनेर सबैभन्दा बढी आवाज उठाउने पनि तपाईँ एउटा शीर्ष नेतृत्व हो। पछिल्लो समय के भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई?
अब अस्ति नै भेट्दाखेरि यो जुन हाम्रा समस्या हामीले उठाएका मागहरूको सन्दर्भमा चाहिँ यो चाहिँ हुन्छ, हामी सल्लाह गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमध्ये शपथ गर्नेवाला काम रेशम चौधरीको त गराउनु भयो। अब बन्दी रिहाईका सवालहरू छन्, मुद्दा फिर्ताका सवालहरू छन्, संविधान संशोधनका सवालहरू छन्। यी सवालको सन्दर्भमा पनि क्रमिक रूपले कुरा अगाडि बढाउनुपर्छ। हामी कुरा अगाडि बढाइरहेछौँ र यो दुई तिहाईको शक्तिशाली सरकार हो। यसले दृढ इच्छा शक्ति ल्याएको अवस्थामा अनेस्टली चाहिँ इमान्दारीसँग काम गर्न अगाडि बढ्यो भने यो चाहिँ संविधान संशोधन ठुलो कुरा होइन नि।
खड्गाले त्यति भनिदिनु भएको छ, तपाईँहरू मक्ख परेर बस्नु भएको छ होइन हुन्छ भनेर?
आशामा दुनियाँ टिकेको छ, उसले गर्छु भनेर भनेको छ, त्यसैले ठिकै छ, गर। गरेन भने त दबाई त छँदैछ नि, दबाई त गर्न आउँछ नि त।
दबाई भनेको
ठिक बाटोमा कसरी आउँछ त्यसको लागि उपाय निकाल्ने
केपी ओलीको दबाई पनि छ।
होइन, जसको जो ठिक बाटोमा आउँदैन उसको लागि ठिक बाटोमा ल्याउने।
अब मधेसका जनता, जनजाति अथवा पहाडका जति पनि पहिचान र आफ्नो मातृत्वको लागि अथवा आफ्नो ठाउँको लागि आन्दोलन गर्न तयारी अवस्थामा छन्, उनीहरू फेरि सडकमा आउलान् र त्यो किसिमको मुभमेन्ट सिर्जना होला भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
बिल्कुल। जब तक एउटा गजेन्द्र बाबुले भन्नुहुन्थ्यो, जब तक शोषित इंसान रहेगा धरती पर तूफान रहेगा, एउटा कहावत हो क्या। शोषण उत्पीडन रहेसम्म त जनता त कहाँ सुतेर बस्छ, जनता त सडकमा आउँछ आउँछ। नेपालमा पनि यो आन्दोलन, सबै आन्दोलन पूर्णता पाउन जरुरी छ क्या। यो जति विगतमा कालखण्डमा आन्दोलन पनि यो आन्दोलनलाई पूर्णता दिन जरुरी हो। त्यसैले मैले भने आन्दोलनको पूर्णताको लागि पूर्ण आन्दोलन एउटा उसको लागि राष्ट्रिय आन्दोलनको आवश्यकता छ, सब मिलेर गर्न जरुरी छ।
अब फेरि राजेन्द्र महतो, उपेन्द्र यादव, अशोक राईहरूलाई जनताले किन विश्वास गर्ने? त्यत्रो विश्वास गरे, आन्दोलन गरे, जिताएर पठाए, अब फेरि पनि सडकमा आओ, फेरि पनि गोली थाप, प्रहरी प्रशासनले गोली हान्छ, तिमीहरू छाती थाप भनेर भन्न जानु पनि त सुहाउँदैन होला नि।
होइन, छाती थाप भनेर खालि
त्यस्तै त भएको छ नि। वीरगन्जमा तपाईँलाई ताकेर टाउकोमा गोली हानेर मारेकै हो आन्दोलनकारीलाई सरकारले, तपाईँहरू त्यसको साक्षी पनि हुनुहुन्छ।
आन्दोलनकारीले मार्यो। मलाई खुद म वीराटनगरमा म माथि नि जानलेवा हमला त भएकै थियो नि त। खालि जनतालाई हामी लगाउने होइन नि, आफू पनि लाग्ने न हो, आफू पनि गोली खान तयार भएर अगाडि।
तपाईँहरू त नेता मान्छे, प्रोटेक्सन भइहाल्छ नि।
त्यही त, प्रोटेक्सन कहाँबाट? प्रोटेक्सन त आन्दोलन गर्ने त वीराटनगरमा हेर्नु भएन, म माथि नै आक्रमण त गर्यो नि। त्यसैले त्यो चाहिँ अधिकार प्राप्तिको लडाइँ,
तपाईँलाई मार्ने उद्देश्यले त हानेको थिएन होला।
अब त्यो त उद्देश्य त मार्ने उद्देश्य नै थियो। त्यो जुन जुन तरिकाले आक्रमण भयो त्यो त उद्देश्य मार्ने नै थियो। त्यो त बाँसको फट्टाले चाहिँ आक्रमण गर्नु, पुलिस चाहिँ लाठीले पो गर्नुपर्छ त, बाँसको त्यो फट्टा हुन्छ नि, त्यसले गरेको थियो। त खैर केही छैन। मुख्य कुरा के भने अधिकार प्राप्तिको लडाइँमा जनता अगाडि बढ्छ, जो आउँछ नेतृत्वमा आउँछ अगाडि बढ्छ, आउँदैन भनेर जान्छ, के भयो र? कुनै व्यक्तिले गर्दा थोरै आन्दोलन रोक्छ, रोकिँदैन नि।
ठिक छ, अन्तिममा तपाईँका मतदाता र जो संविधान संशोधन हुन्छ र हाम्रो अधिकार फेरि पनि सुनिश्चित हुन्छ भनेर जतिले जतिले अपेक्षा गरेर बसेका छन् उनीहरूलाई तपाईँको केही सल्लाह, सुझाव, आश्वासन केही छ?
होइन, हेर्नुहोस् यो होइन, यो त अब सङ्घर्षमा भने नि आन्दोलनलाई पूर्णता दिन जरुरी छ। मलाई लाग्छ यो यिनीहरू यति सित्तै चाँडै चाहिँ यो आन्दोलनलाई समाप्त गर्ने अवस्थामा देखिएको छैन, मलाई लाग्दैन। त्यसैले हामी सरकारलाई दबाब बनाउने काम त गरि नै रहन्छौँ र सँगसँगै आन्दोलनको पूर्ण तयारी, राष्ट्रिय आन्दोलनको तयारी पनि हामीले गर्नुपर्छ, त्यसको पनि हामी गर्दैछौँ। यो हिमाल पहाड तराई मधेसमा हुने जति आन्दोलन पहिचानवादी र अधिकारका आन्दोलनहरू छन् सबैलाई इकट्ठा पारेर एकताबद्ध गरेर एउटा राष्ट्रिय आन्दोलन को स्वरूप निर्धारण गरेर हामी अगाडि बढ्नुपर्छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्कभित्र बसेर हामी सबै व्यवस्थित गर्नुपर्छ र मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गराउनुपर्छ, गरिबीबाट मुक्ति दिलाउनुपर्छ। त्यो अब आगामी कार्यदिशा हाम्रो हुनुपर्छ भनेर मलाई लागेको छ।
हस्, निकै व्यस्त समयका बावजुद यो संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि बहुत बहुत धन्यवाद। Thank you.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू यस्तै सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल पनि छ, online TV Nepal. Online TV नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।